कति रहर कति सपना अधुरै रहे। टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर टुकी बत्ती।
ओइ बिर्के, के हेरेको यहाँ चोरले जसरी?
यदि म तिम्रो नभई मरेछु भने भूत बनेर भए पनि सँगै लिएर जान्छु। यदि म तिम्रो भइन भने तिमीलाई कसैको पनि हुने दिने छैन। यति कुरा याद राख्नु।
साँचो माया गर्छु भन्दैमा आफ्नो ज्यानै फाल्ने पनि त भएन नि। तँलाई पोलेको होला, मलाई दुखेको छ, महसुस गरेकी छस् तैँले?
त्यसो भए आइज न त मेरै काखमा सुत।
कसरी भनौँ तिमीलाई सबै कुरा बुझ्छु भनेर। तिम्रो हरेक दुःख मेरै काखको सिरानी बनाएर, मेरो आँखाबाट आँसु बगाएर तिम्रो मन हल्का बनाऊ भनेर प्रतीक्षा त्यस दिनको छ उजेली, जुन दिन मेरो माया तिमीले पनि महसुस गर्नेछौ।
के भन्नु र ठुलो मालिक, सानो मालिक र उजेली त्यो पारिपट्टि जङ्गलमा सँगै टाँसेर बसेको मेरा यी दुईटा आँखाले देखेको।
टुकी बत्ती, टुकी बत्ती।
सुन गाउँलेहरू, तिमीहरूलाई हामीले किन बोलाएको थाहा छ?
थाहा छैन भने अब थाहा पाउने छौ तिमी गाउँलेहरूले।
यो गाउँको
हामी सिस्नेरी खोला गाउँका को हौ भन्ने कुरा अब तिमीहरूले थाहा पाउनेछौ।
थाहा छ, सबै थाहा छ उहाँहरूलाई। तपाईँहरू काजी पण्डित ठुलाबडा भनाउँदाहरूले पैताला मुनि कुल्चेर राखेको पनि थाहा छ। कति अन्यायमा राख्नुभएको छ भन्ने कुरा सबै थाहा छ गाउँलेहरूलाई।
हेर मास्टर, यो तिम्रो विषयको कुरा होइन, यो हाम्रो विषयको कुरा हो। तिमी यो विषयमा नबोल्दै राम्रो।
हो, यो तपाईँहरूकै विषयको कुरा हुन सक्छ, तर म पनि सिस्नेरी खोला गाउँको बासिन्दा हुँ। त्यसैले मैले पनि केही बोल्ने अधिकार छ पण्डितजी।
तिमीलाई बोल्ने अधिकार छैन भनेर कसले कहाँ भनेको छ र? छ, बोल्ने अधिकार छ। तिमीलाई यो विषयमा मात्र नबोल्नु भनेर भनेको, मास्टर तिमीलाई थाहै रहन्छ।
तिमीहरूलाई यहाँ बोलाउनुको कारण के हो भने यो लोकेश सार्कीको छोरी उजेलीले यो गाउँको मर्यादा नागेर काम गर्ने। ए काजी भन्दे,
यो लोकेकी छोरी उजेलीले यो गाउँको बदनाम गरी बेइज्जत गरी यसलाई गाउँबाट लखेट्न पर्छ गाउँले हो। अब
हो, यसलाई गाउँमा बस्न दिनु हुँदैन।
त्यसो नभनी बक्सियोस् न काजी साहब, हामी यो गाउँ छोडेर कता जाने? जाने कतै ठाउँ छैन हजुर।
सबैको सामु गोडा टेकेर माफी माग्छु। म हरेक कुरालाई पैतालामा कुल्चेर हिँड्छु। बिन्ती छ काजी साहब, म उजेलीलाई नि सम्झाउँछु, माफी माग्न नि लगाउँछु। हामीलाई यो गाउँबाट ननिकालिदिनुहोस्, हामीलाई ननिकालिदिनुहोस्, हामीलाई यो गाउँबाट ननिकालिदिनुहोस्।
दर्शन भाग्यमानी बाबु। यसले माफी मगाएर के गर्नुहुन्छ दादा? यसले भोलिको दिनमा गल्ती नगर्ला भन्न सकिँदैन।
सही कुरा हो दादा हजुर, यसलाई गाउँ निकाला गर्नै पर्छ।
हो काजी साहब हो, यिनीहरूलाई गाउँ निकाला गर्नै पर्छ।
हेर लोके, यो सारा गाउँलेहरूको अगाडि राम्रो मुखले भन्दैछु, त भोलि बिहानै यो गाउँ छोडेर जा। तेरो हाम्रो र हामी सबैको भलाइ यसमै छ।
यो गाउँ कसैको बाउको पेवा होइन र हामी पनि यही गाउँमा जन्मेर हुर्केका हौँ। काजी पण्डितले गाउँ निकाला गर्दैमा हामी यो गाउँबाट निस्किनुपर्छ भन्ने छैन। र लोके काका, चमती काकी र उजेलीलाई कसरी निकाल्दा रहेछन् हेर्छु म पनि। सुन गाउँलेहरू, आज यिनीहरूलाई गाउँ निकाला गर्छ यिनीहरूले। भोलि तिमी हामीलाई गाउँ निकाला गर्यो भने के गर्छौ तिमीहरू?
बिर्खेले ठिक भन्यो गाउँलेहरू, र जे गर्यो ठिक गर्यो।
म भन्दैछु दाजु हजुर, यिनीहरूले यत्तिकै यसरी छोड्नु हुँदैन। यो सब बिर्खेले गर्दा भएको हो।
अर्का दाजु साह्रै दुःख पायो।
त्यही त, जब एक पाथी नुन लिन भोटै पुग्नुपर्छ।
अँ भने
के गर्नु भाइ, अब यस्तै देशमा जन्मियो, दुःख पाउनु पाइयो हामीले त। यस्तो डाँडा पाखा भिर पहरा पनि भन्न पाइँदैन। यो उकालो हिँड्न भनेपछि साह्रै गाह्रो।
आज बास बस्नलाई माथि लामडाँडा त पुगिन्छ होला है राम भाइ?
खै पुगेला नि दाइ।
उकालो अझै टन्नै बाँकी छ, त्यहाँ लामडाँडासम्म बस्नुहोस्।
पुगेला नि दाजु, पुग्न त है।
त्यही त, अब अँध्यारो हुन लागिसक्यो। बास चाहिँ त्यहाँ लामडाँडासम्म पुग्नु पायो भने चाहिँ यहाँनिर चाहिँ ल। राम भाइ, हाम्रा साथीहरू कहाँ कहाँ पुगे?
हजुर।
अरू अगाडि जाने?
खै दाजु होला नि, मासतिर हिँड्दै होला। ल दाजु, मेरो चप्पलै चुड्यो हेर्नुहोस् त।
ल
के गर्ने अब?
माथि गएर गाँसौँ ल, त्यहाँ टुकी बत्ती मागेर तपाईँ अहिले हातमा बोकेर हिँड्नु न।
त्यसै गर्नु पर्यो।
साह्रै थकेला भाइ, एकछिन आराम गरौँ, यसो खाजा पनि खाऊँ न त, हुँदैन?
हुन्छ दाइ हुन्छ।
ल विश्राम।
चप्पल चोडेर दुःख पायो नि दाइ,
त्यही त, अब यस्तै हो यात्रामा।
कहाँ पुगेर गाँस्ने होला अब।
लामडाँडा पुगेपछि गाँसौँला, अब यता बाटोमा घरहरू छैन होला।
हर्क दाइ पानी खानुहुन्छ त?
हजुर
पानी खाऊँ।
खाउँ भाइ खाउँ।
म पनि कस्तो नहुनेको।
बिरालो छ। ल ल फेरि राम भाइ, खाजा तिम्रोमै छ कि के हो?
हुन्छ।
एकचोटि खाजा पनि खाउँ है।
ए खाजा खाने दाइ, मेरोमा छ।
यसमा हालिदिनु न,
यसमा यसो खानु भने हुन्छ हो।
यसमा हालिदेऊ न भाइ। भर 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 भर
पानी खाऊँ दाजु।
खाउँ खाउँ। भोक बेसै लाग्थ्यो है भाइ, मकै एकदम मिठो रहेछ।
त्यही त, साह्रो पनि भाँडा छ है।
अझै कति दिन लाग्ने हो यो खाजाको भर?
मगाइ हाल्नु अलिकति
होइन पुग्छ,
हो
अलिअलि पुग्छ। अब यति खाएर हामी लाग्नुपर्छ फेरि, माथि लामडाँडासम्म पुग्नै पर्छ क्या।
है। ल यस्तो पात बजाउनु भएको छ तपाईँले?
पहिला पहिला त बजाइएको थियो भाइ, अब त बिर्सिसक्यो, अब भाइहरूले बजाए कस्तो मजाले बज्छ नि त्यो।
अँ
खुट्टा तानेर हिँड्न नसकिने भयो। कति गाह्रो लाग्यो। राम भाइ,
हुन्छ दाइ।
आज त घरबाट निस्केको पनि एक साता भइसक्यो। आज जसरी पनि गाउँ पुग्नै पर्छ है, अलि फटाफट जाउँ
अँ दाइ, आज त गाउँ पुग्नै पर्छ भने खोइ पुगेला जस्तो छैन, रात परिसक्यो।
भाइ, आज जसरी पनि घर पुग्नै पर्छ।
किन र दाइ त्यस्तो हतार तपाईँलाई?
के गर्नु भाइ, मेरो घरमा आज बेलुका एक छाकलाई मात्रै पुग्ने नुन छ, भोलि बिहानलाई पनि नुन छैन। त्यही भएर आज जसरी नै पुग्नुपर्छ।
ए ल ल दाइ, चिन्ता नगर्नुहोस्, पुगिन्छ, बरु अलिक छिटो जाउँ।
ल भाइ, ल राम भाइ अलिक फटाफट आऊ, घर त जसरी नि पुग्नै पर्छ।
हुन्छ दाइ, चिन्ता नगर्नु न। त्यहाँ तल चौतारामा पुगेपछि रागो बालौँला अनि जाउँला दाइ। आज जसरी नि पुगौँला, तपाईँ चिन्ता नगर्नुहोस्। बरु अलिक छिटो हिँड्नु, रात पनि पर्न लागिसक्यो, चौतारसम्म त पुग्नु पऱ्यो नि।
ल भाइ ल ल।
धामी बा, धामी बा, धामी बा, गौरीलाई साह्रै गाह्रो भयो जस्तो छ।
ए भक्ते, पख पख पख, त्यहीँ बस, म आउँछु, त्यहाँभन्दा भित्र नआइज है। पखै फेरि नानीलाई साह्रै गाह्रो भयो जस्तो छ है। ल बिस्तारै राख, बिस्तारै। के चाहिँ भयो त नानीलाई फेरि एक्कासी?
बस।
एक्कासी के भयो त यो? अनि भक्ते, तैँले घरबाट केही अक्षताहरू लिएर आएको छस् त?
छैन धामी बा, बिर्सिन्छु हतार हतारमा।
तँ पनि हतार हतारमा घरकै भए भए राम्रो हुन्थ्यो, तै पनि केही छैन, म यहाँ होला, म लिएर आउँछु पक्क।
देखिरहेको
आगो पनि फेरि यस्तो छ कि बल्दै बल्दैन, के गरौँ नगर्नु भनेको नि भएन, त्यसै यही छ। खै भक्ते अलिकति पर सर त, अलि यहीँ छेउमै बस्नु पर्यो। के गर्नु, घरबाट लिएर भए हुन्थ्यो, तैँले ल्याइनस्। अब आफ्नै घरकोले जोखाना देखेला नदेखेला, धुप पनि ल्याइनस् है तैँले घरको केही पनि।
हिँड्ने बेला हतार हतार भयो झाँक्री बा।
के गर्नु त अब परिसकेपछि गाह्रै हुन्छ। अनि कहिलेदेखि यस्तो भयो नानीलाई?
आज बिहानबाट।
आज बिहानबाट? कहीँ गएको थिइन् क्या जङ्गलतिर?
घाँस घर आएकी थिइन्, आएपछि के भो के भो के गर्नै सकिनँ।
ए हेर्न फेरि कति हिँडिरहनु भनेर लाइट चुल्हैमा छोडेँ, यहाँ अहिले फुक्दा फुक्दा हैरान भयो। नआत्ति, आत्तिनु पर्दैन नानी, नआत्ति है, ठिक हुन्छ। ल परमेश्वर देवी जहाँको जे भए पनि चटक्कै नानीलाई दुधको दुध पानीको पानी जस्ताको तस्तै बनाएर चटक्क छोडिदिनुपर्छ है। ल देवी खोला नाला खाइ खेली हिँड्ने भूत प्रेत डाङ्ने बसी जहाँको जे भए पनि जस्ताको तस्तै बनाएर चट्ट छोडिदिनुपर्छ है। खोइ नानी हात ल्याउ त।
नारी सामने नै, नारी सामने नै लगाइदिनु मात्रै।
भक्ते, नानीलाई त त्यस्तो केही पनि देखिँदैन त, खासै त्यस्तो भूत प्रेत लागेको त केही पनि देखिँदैन नानीलाई। तैपनि म एकचोटि दोहोऱ्याएर हेरिदिन्छु नि है।
हस् झाँक्री बा।
त्यस्तो केही पनि देखिँदैन भक्ते।
तैपनि एकचोटि म आफ्नो ध्यान गर्छु। त्यस्तो त केही देखिनँ नानी। खोइ एकचोटि नारी ल्याउ त तिम्रो। खै खै अर्को नारी ल्याउ त। त्यस्तो आत्तिनु पर्ने केही पनि छैन भक्ति। तँलाई त खुसीको कुरा।
के होला झाँक्रे बा?
हे बुद्धु नै रहेछस् तँ पनि। बाउ बन्नेवाला छस् लाटा।
यो कसरी हुन सक्छ?
टुकी बत्ती बाँकी कसम खान, सँगै जिउन दिन समाजले, हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ।